हामी नयाँ बस पार्क भन्ने शब्द सुन्ने बित्तिकै अस्तव्यस्त फोहोर, झाडीले घेरिएको र टहरै टहराले भरिएको प्रदूषित स्थानको परिकल्पना गरिहाल्छौँ। तर अहिले व्यवस्था बदलिएको छ। प्रयास गरियो भने बदल्न सकिन्छ भन्ने उदाहरण बनेको छ नयाँ बस पार्क। पछिल्लो समयमा काठमाडौँको गोङ्गबो स्थित नयाँ बस पार्क केही सुधारिँदै गएको देखिएको छ। विशेष गरी पहिले सरसफाइको मामिलामा निकै नै कमजोर रहेको बस पार्क आजभोलि तुलनात्मक रूपमा पहिलेको भन्दा धेरै नै सफा देखिन थालेको छ। बस पार्कमा शौचालय पनि पहिलेभन्दा सफा देख्न थालिएको छ। बस पार्कभित्रै नयाँ शौचालय पनि बनाइएको छ। महानगरपालिकाले गोङ्गबु बस पार्क सञ्चालनको जिम्मा दिएको लोत्से बहुउद्देश्य प्रालीले अहिले नयाँ बस पार्कको रूप फेर्ने काम गरेको छ। सुस्त गतिमै भए पनि नयाँ बस पार्कमा बगैँचाहरू पनि बनाइएका छन्। लोत्सेले यसअघि नै बस पार्क हाताभित्रबाट अतिक्रमण गरेर बनाइएका 500 टहराहरू हटाइसकेको छ। अहिले बस पार्कभित्रै सुविधा सम्पन्न सपिङ मलको भवन निर्माण भइरहेको लोत्से बहुउद्देश्यका कार्यकारी अध्यक्षले बताएका छन्। सात तले यो मल अत्याधुनिक र सुविधा सम्पन्न हुनेछ। झन्डै 26 करोड रुपियाँको लागतमा बनिरहेको यो मलभित्रै film hall, departmental store, bank, food court, party palace, restaurant, coffee shop लगायत थुप्रै सेवाहरू दिइनेछ। झन्डै 161 रोपनीमा फैलिएको नयाँ बस पार्कको नियमित सरसफाइको काम पनि सुरु भएको छ। झन्डै 30 जना सफाई मजदुरहरू बस पार्कमा खटिएका छन्। यसैगरी त्यहाँ रहेको घण्टाघरलाई रङरोगन पनि गरिएको छ भने त्यसको मुनि बगैँचा समेत बनाइएको छ। बस पार्कभित्र बसहरूलाई स्टिममा राख्न इलेक्ट्रोनिक गेट पासको व्यवस्था गरिएको छ। कार्ड रिचार्ज गरेर बस पार्कमा आवश्यकता अनुसार पार्किङ गर्न सकिने सुविधा पनि दिइएको छ। यसैगरी केही समयपछि नयाँ बस पार्कभित्र ई टिकेटिङको व्यवस्था पनि सुरु गरिने भएको छ। अहिले बस पार्कभित्र मनलाग्दी तवरले टिकट काट्ने गर्दा यात्रु ठगिने क्रम बढ्दो छ। केही समयभित्रै सबै काउन्टरलाई हटाएर लोत्सेले एकद्वार प्रणालीबाटै आफ्नै काउन्टरको व्यवस्थापन गर्ने पनि जनाएको छ। बस पार्कको स्तरीकरणपछि झन्डै 800 बस यहाँ पार्किङ गर्न सकिनेछ। बस पार्क साँघुरो हुन सक्ने भन्दै डिजाइनमा परिवर्तनसहित बस पार्कको पूर्वी भागतर्फको होटललाई हटाएर पार्किङ स्थल नै बनाउने योजना पनि रहेको छ। बस पार्कभित्र यात्रीहरूका लागि आवश्यक न्यूनतम पूर्वाधारहरूको विकास गरिनेछ। योजना पुरा भएपछि बस पार्कभित्र अहिले भएका सबै संरचनाहरू बदलिनेछन्। अबको 28 वर्षपछि लोत्सेले यी सबै संरचना सरकारलाई हस्तान्तरण गर्नेछ।